एकछिन अघि डाक्टर भन्थे बचाउन गाह्रो छ, मिलेर हामी गर्दैछौँ प्रयास, धैर्यले जित्नु छ। छिनैमा फेरि डाक्टर भन्छन् माफ गर्नुस् अहिले, उहाँको प्राण गएछ पहिल्यै थाहा भो अहिले। पत्तो भएन हामीलाई कति प्राणको गएको, तत्कालै उनको समीपमा पुग्दा अचेत पाएको। चाहना हाम्रो भो सक्दो छिटो अस्पताल पुर्याउनु, जब भो जाँच सूचना मिल्यो प्राण नै गएको। खङ्ग्रङ्गै भइयो, होस नै गयो, कसरी सम्हालौँ, के गरी सुनौँ, डाक्टरको कुरा कसरी पत्याउँ, सोच नै छैन, बोली नै छैन, स्तब्ध भो समय, मन नै थाम्न सकिन मैले भक्कानो छुटेछ। अगाडि थिए सन्तान शिला कमल सिर्जना, भक्कानी पल्टे आमाको काख मेटाउन तिर्सना। बलिन्द्र आँसु बहाउँदै भन्छन् ए आमा बोल्नुस् न, के चाँडो छोडी जानुभयो आमा हामीलाई हेर्नुस् न।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई मञ्जरी। शब्द चौतारी कार्यक्रमका लागि आज हामी एक विशिष्ट व्यक्तित्वका साथ उपस्थित भएका छौँ। नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर योगदान पुर्याउनु हुने व्यक्तित्व, जसले नेपाली वाङ्मयलाई विविध आयामबाट, विविध विधाबाट योगदान पुर्याइरहनु भएको छ। नियात्राको क्षेत्रमा महत्त्वपूर्ण र उल्लेखनीय योगदान पुर्याउँदै सवाई छन्दमा शोक काव्य पनि प्रकाशन गरिसक्नुभएका व्यक्तित्व आज हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ साहित्यकार केशवराज पन्त। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ, आराम छ।
यहाँको जीवन सेवकको रूपमा लामो समय बिताइसकेपछिको यो रिटायर्ड लाइफलाई चाहिँ कसरी बिताइरहनु भएको छ?
यसमा धेरै कतिपय साथीहरू पनि भन्ने गर्नुहुन्छ, कसरी समय बिताउने, कसरी दिन काट्ने भन्नुभएको हुन्छ। तर मलाई चाहिँ के भने त्यसपछि म पहिल्यैदेखि 2044 सालदेखि नै यो दायित्व द्वैमासिक छ, त्यसमा आबद्ध रहँदै आएको। त्यति लेख रचनाहरू त त्यति मैले त्यस अगाडि लेखेको थिइनँ। तर जब चाहिँ यो म रिटायर भइसकेपछि चाहिँ म त्यही साहित्य क्षेत्रमै लेखन कार्यमै अलि व्यस्त रहेँ र विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध छु र सँगसँगै अरू पनि मेरो पेसागत म चाहिँ वाणिज्य शास्त्रको विद्यार्थी, म जागिर पनि मेरो लेखामै हो र चाहिँ म लेखा परीक्षक पनि हुँ र सँगसँगै म चाहिँ अधिवक्ता पनि हो र लेखा परीक्षक छु र अधिवक्ता पनि छु।
हजुर।
म चाहिँ के भने जागिरी जीवनमा चाहिँ अफिसतिरबाट पनि एउटा बहस त गर्थेँ। अहिले चाहिँ मैले के भने यो वकालत र लेखा परीक्षण सँगसँगै दुवै गर्न नमिल्दो रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ लेखा यो वकालत भनौँ न अधिवक्ता क्षेत्रलाई स्थगित राखेर मैले अहिले लेखा परीक्षणतिर पनि छु र साहित्यतिर यो कविता लेखन कार्यहरू गर्दैछु। र मैले चाहिँ पछि यो आत्मसंस्मरण लेखेँ। पहिले सुरुमा मेरो बाल्यकालदेखिका विभिन्न घटनाक्रमहरूलाई स्मरण गर्दै मैले स्मृति तरङ्ग 2073 सालमा प्रकाशित गरेको थिएँ। त्यसपछि गएर 2078 सालमा मैले 74 सालमा मेरो जीवन सङ्गिनी यशोदाको असामयिक एउटा निधन हुनुभयो। त्यसले गर्दा त्यसको बारेमा मैले एउटा शोक काव्य पनि लेखेको छु।
जस्तो यहाँले रिटायर्ड लाइफ पछिको जीवन होइन अहिले यापन गरिरहनु भएको छ र यति धेरै सङ्घ संस्था र विभिन्न आयाममा यहाँ व्यस्त हुनुहुन्छ, व्यस्तताका कुराहरू भनिरहनु भएको छ र सँगसँगै यहाँले साहित्यिक गतिविधि, सामाजिक गतिविधि होइन र एउटा सङ्गठनात्मक एउटा आफ्नो दायित्वहरू पनि पुरा गरिरहनु भएको छ। तर यहाँले साहित्य लेखन चाहिँ कहिलेदेखि गर्नुभयो?
यो मैले चाहिँ यो करिब करिब 71 सालपछि नै लेख्न थालेको हो।
हजुर।
अलिअलि त मैले चाहिँ म स्कुल लेभलदेखि नै सामान्य कविताहरू लेख्ने गर्थेँ।
मैले त्यति बेला चाहिँ म त साँच्चै भन्ने हो भने म 2014 सालदेखि नै, 14 वर्षको उमेरदेखि 27 सालदेखि नै म चाहिँ यो विद्यार्थी युनियनहरूमा निर्वाचित भएर त्यहाँ पनि म साहित्य क्षेत्रमा अलि अभिरुचि राख्ने भए हुनाले मलाई साहित्य मन्त्री भनेर दिनुहुन्थ्यो, साहित्य शिक्षा मन्त्री दिनुहुन्थ्यो र मैले विभिन्न हप्तै पछि शुक्रबारको दिन हामीले साहित्यिक कार्यक्रमहरू राख्थ्यौँ।
हजुर हजुर। ए हजुर
त्यहाँ कविता वाचनहरू गरिन्थ्यो, निबन्ध प्रतियोगिताहरू भए, अनि यो चाहिँ अन्ताक्षरीहरू के हाजिर जवाफहरू, यस्ता कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। अनि बेला बखतमा हामीले नाटकहरू पनि सञ्चालन गर्थ्यौँ। तर त्यति बेला म त्यसपछि गएर हाई स्कुलपछि जब कलेज आएँ, म कलेज पढ्न चाहिँ काठमाडौँ आएँ, म गुल्मी मेरो घर, मैले अनि काठमाडौँ आइसकेपछि कलेजमा चाहिँ म त्यति साहित्यतिर भइनँ। त्योभन्दा पनि मैले चाहिँ यो राजनीतिक रूपमै बढी मात्रामा, जस्तो 35-36 का आन्दोलन, 45-46 का आन्दोलनहरूमा धेरै त्यता बढी लागियो।
हजुर।
त्यसले गर्दाखेरि म चाहिँ साहित्यतिर भन्दा पनि म त्यति बेला अलि राजनीतिक क्षेत्रमै विद्यार्थी एकदम एकदम सक्रिय, एकदम सक्रिय त्यति बेला चाहिँ।
विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। हजुर हजुर। त्यति बेलाको राजनीति होइन, अब 36 सालको होइन जनआन्दोलनको त्यो राजनीति, 46 सालको त्यो राजनीतिमा आफूलाई विद्यार्थी नेताको रूपमा उभ्याएर जुन खालको एउटा राजनीतिक चेतना पनि यहाँभित्र चाहिँ एकदम घनीभूत रूपमा चाहिँ प्रबल भएर आयो।
हजुर।
अहिले ठ्याक्कै यो राजनीतिकै कुरा जोड्दा त्यति बेलाको यहाँले गर्नुभएको युवा अवस्थाको राजनीति र अहिले वर्तमान अवस्थाको देशको राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उति बेलाको राजनीति त साह्रै गाह्रो थियो। त्यति बेला पञ्चायतकालमा अब हामी चाहिँ खुल्ला रूपमा राजनीति थिएन, राजनीति गर्न पाइँदैन थियो। यी पार्टीहरू पनि प्रतिबन्धित थिए, युनियनहरू प्रतिबन्धित थिए। त्यसले गर्दा लुकीछिपी गर्नुपर्ने थियो अनि अलिकति जोखिम पनि थियो। तर अहिले त अब त्यति बेला चाहिँ हामी चाहिँ एक प्रकारले दिनमा भन्दा पनि रातिमा पनि बढी धेरै कामहरू गरिन्थ्यो, त्यस्तो थियो। अहिले चाहिँ अब कहीँ चाहिँ केही जानु पऱ्यो, केही काम गर्नु पऱ्यो भनेदेखि के हुन्छ भने आफ्नो एउटा डिग्निटी भनौँ न, आफ्नो एउटा सम्मानको लागि चाहिँ मान्छे मरिमेटेर काम गर्ने थिए। किनभने त्यो आफ्नो कामको मूल्याङ्कनको आधारबाट आफ्नो के भने आफ्नो सम्मान, आफ्नो योग्यता, क्षमता यो चाहिँ वृद्धि हुन्छ भन्ने दृष्टिले त्यो एउटा भित्रीदेखि नै त्यसरी काम राजनीतिमा लाग्थ्यो भने अहिले त मान्छे चाहिँ एकदम अवसरवादी जस्तो के कहीँ केही कहीँ आफ्नो स्वार्थको लागि मात्रै लाग्ने र त्यहाँ स्वार्थको लागि चाहिँ कुनै पार्टीमा लाग्यो, त्यो स्वार्थ पुरा भएन भनेदेखि त्यहाँ छोडेर अर्कोतिर लाग्यो, अर्कोतिर लाग्यो, स्वार्थको लागि मात्रै लाग्ने र त्यो चाहिँ अब निस्वार्थ भावको राजनीति छैन। त्यो पहिला चाहिँ त्यस्तो हुन्थ्यो।
जस्तो एउटै मात्र प्रश्नको उत्तर दिनुहोस् न एकचोटि। अब यो राजनीतिको विषय पनि अलिकति चाख लाग्ने कुरा नै हो। वास्तवमा राजनीतिको अर्थ चाहिँ के हो?
राजनीति भनेको वास्तवमा सेवा नै हो, होइन? जनताको लागि सेवा गर्ने, देशको लागि विकास, प्रगति, उन्नति, वास्तवमा समाजसेवा, जनताको हितको लागि काम गर्ने हो। तर यहाँ चाहिँ अहिलेको राजनीति कस्तो भने जनसेवाभन्दा पनि आफ्नो स्वार्थ प्रेरित, आफ्नो पद प्रतिष्ठा, आफ्नो आर्थिक उपार्जनको लागि त्यो एउटा लोभ लालचाको दृष्टिले आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ बढी गरेको देखिन्छ। जनसेवाभन्दा पनि त्यो गरेको देखिन्छ। गर्नुपर्ने एउटा जनसेवा हो, जनताको सेवा गर्ने कुरा हो, सँगसँगै चाहिँ देशको विकास गर्ने कुराहरू हो, त्यसमा लाग्नुपर्ने हो। तर चाहिँ अहिलेको राजनीति त्यस्तो नभएर सबै स्वार्थमा केन्द्रित छ त्यस्तो लाग्छ।
जस्तो यहाँले अब विद्यार्थीकालदेखि नै साहित्यिक गतिविधि गरेर होइन, अब एउटा राम्रो साहित्यिक माहौल तयार गर्दा गर्दै फेरि राजनीतितिरको एउटा विद्यार्थी होइन, अब राजनीति पनि गर्नुभयो। अनि त्यसपछि चाहिँ फेरि त्यसलाई पनि निरन्तरता दिनुभयो या दिनु भएन? फेरि अर्थशास्त्रीको विद्यार्थी भएर फेरि वाणिज्य शास्त्रको चाहिँ विद्यार्थी भएर फेरि त्यो क्षेत्रमा चाहिँ अब राष्ट्र सेवाको काम गर्नुभयो।
वाणिज्य शास्त्रको।
यसरी फरक फरक बाटो त लिँदै यहाँ चाहिँ फेरि घुमेर त्यही बाल्यकालको त्यही 14 वर्षको होइन एउटा साहित्यको फेरि माहौलमा फर्केर आउनु भएको छ। यी तीनवटा बाटाहरूमा हिँड्दा सबभन्दा राम्रो बाटो चाहिँ यहाँलाई कुन लाग्यो?
होइन, मैले कस्तो भने पहिला चाहिँ मैले 14 वर्ष भने 14 वर्षको उमेरदेखि 27 सालदेखि नै म चाहिँ अलिकति यो राजनीतिप्रति आस्था राखेर राजनीतिमा आबद्ध भएर त्यसपछि विभिन्न युनियनहरूमा संलग्न रहँदै कविताहरू लेख्ने गर्दै आएको हो। र पछि चाहिँ मैले चाहिँ जब कलेजमा आइसकेपछि अलिकति त्यो टुट्यो भने मैले होइन, त्यसपछि गएर हाम्रो चाहिँ त्यो पढन्जेरी जब मैले चाहिँ मास्टर डिग्री पास गरेँ त्यति बेलासम्म मैले चाहिँ के भने जागिर खान्छु भन्ने पनि खास उद्देश्य थिएन।
हजुर
यो राजनीति नै लाइन जान्छ भन्ने, राजनीतिमै लाग्छु भन्ने थियो। अब त्यति जब सकिसकेपछि मैले केही समय चाहिँ एउटा कलेजमा पनि पढाउन थालेको थिएँ। अनि पछि गएर म चाहिँ पछि मात्रै यो राजनीतिलाई प्राथमिकता नदिएर अनि यता जागिरमा प्रवेश गरेको म 2045 सालदेखि हो। 45 सालदेखि राजनीतिमा प्रवेश गरेँ अनि त्यसपछि जागिरमा प्रवेश गरेँ। अधिकृतमा मैले विद्युत प्राधिकरणमा जागिर सुरु गरेदेखि अनि त्यसैमा निरन्तर त्यतापट्टि लाग्दाखेरि अलि त्यो जागिरमा लागिसकेपछि पनि 45-46 सालको आन्दोलनमा पनि म चाहिँ त्यहाँ सहभागी भएको थिएँ। त्यो आन्दोलनको नेतृत्व विद्युत कर्मचारी क्षेत्रबाट मैले पनि नेतृत्व गरेर गएको थिएँ। यदि चाहिँ
भनेपछि सँगै साहित्य, राजनीति र आफ्नो अध्ययन क्षेत्रलाई यहाँले निरन्तरता दिनुभयो।
निरन्तर निरन्तरता दिँदै।
हजुर, यति बेला हामी दर्शकहरूलाई हाम्रा राजनीतिक कुराहरू, हाम्रा गतिविधिका कुराहरू गरिरहँदा आजभोलि धेरै कुराहरू सुन्न त्यति मन पराउनुहुन्न हाम्रो दर्शकहरू। धेरै नेताका कुरा सुन्दा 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 धेरै नै वितृष्णा बढिसक्यो। त्यसकारण यति बेला भने हजुरको भर्खरै प्रकाशित भावनाका झिल्का कविता सङ्ग्रह, यसको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु र यसबाट हाम्रा दर्शकहरूलाई ठ्याक्कै मैले पल्टाएँ सुन्दर र शान्त विशाल शीर्षकको कविता वाचन गरिदिन अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। ए हस्, धन्यवाद, धन्यवाद। यो मेरा यसमा 51वटा शीर्षक छन्। त्यसमध्ये चाहिँ यहाँ अहिले पल्टाउँदाखेरि ठ्याक्क सुन्दर शान्त विशाल भन्ने शीर्षक आयो। म त्यसैलाई पढेर सुनाउँछु। देवभूमि, ज्ञानभूमि, शान्तिभूमि, योगभूमि, मूलभूमि, ऋषिमुनिहरूको तपस्थल तपोभूमि नेपाल, सनातन धर्म संस्कृति सभ्यतामा अग्रणी, त्रिकोणात्मक चन्द्र सूर्य अङ्कित झन्डाले सुशोभित सुन्दर शान्त विशाल मेरो देश नेपाल। सदियौँदेखि हाम्रा पुर्खाले पराधीन हुनबाट जोगाएको बुद्ध, जनक, सीता, भृकुटी र अरण्यको जन्माएको लुम्बिनी जनकपुर सगरमाथाले विश्व चिनाएको कोशी गण्डकी कर्णाली जस्तै सयौँ खोला बगाएको कति सुन्दर शान्त विशाल मेरो देश नेपाल। उत्तर हिमाल श्रृङ्खला त दक्षिण अन्न भण्डार, पहाड चुरे महाभारतका हरियाली ती वन हजार, उकाली ओह्राली देउराली भन्ज्याङ अनि चौतारी, पसिना पुछ्दै घाँसका भारी अनि डोको बिसाएको कति सुन्दर शान्त विशाल मेरो देश नेपाल। मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म विविध जात जाति भाषा धर्म र संस्कृतिका अनुयायी धागोमा उनेका रङ्गीचङ्गी फुलका माला हामी नेपाली पुस्तौँदेखि आत्मीय सद्भाव र मेलमिलापमा विशाल, कति सुन्दर शान्त विशाल मेरो देश नेपाल। ऐतिहासिक सांस्कृतिक धरोहरको रूपमा चिनिएको विश्व सम्पदाका पशुपतिनाथ, स्वयम्भू, चाङ्गुनारायण, पुरातात्विक दरबार र मन्दिरहरूले सुसज्जित मेरो देश, प्राकृतिक साधन स्रोतले प्रचुर धनी छ देश नेपाल, कति सुन्दर शान्त विशाल मेरो देश नेपाल। जनाधिकारका लागि 7 दशकभन्दा अघिदेखि स्वतन्त्रता, मानवाधिकार, न्याय र समृद्धिका लागि देशमा लोकतन्त्र, गणतन्त्र स्थापित गराउन बलिदान दिएका स्वतन्त्रताका प्रतीक महान शहीद, कति सुन्दर शान्त विशाल मेरो देश नेपाल, कति सुन्दर शान्त विशाल मेरो देश नेपाल। धन्यवाद।
असाध्यै सुन्दर कविता नयाँ सङ्ग्रह पनि यहाँले प्रकाशन गर्नुभयो।
मेरो पछिल्लो सङ्ग्रह यो।
हजुर, पछिल्लो सङ्ग्रह। अहिलेसम्म कतिवटा किताब यहाँको प्रकाशनमा आइसकेका छन्?
अहिलेसम्म 5वटा आए। मैले 78 सालमा 73 सालमा एउटा आत्मसंस्मरण स्मृति तरङ्ग निकालेका थिएँ।
हजुर
त्यसपछि 2078 सालमा यशोदा शोक काव्य र फेरि मैले त्यसलाई परिमार्जित गरेर अर्को अतीतका पाना भन्ने आत्मसंस्मरण प्रकाशित गरेँ। त्यसपछि अहिले यो 82 सालमा मेरो यो यात्रा संस्मरण छ, कैलाशदेखि सागरसम्म। यो अमेरिकादेखि लिएर हाम्रो कैलाश पनि म परिक्रमा गरेँ अनि इन्डियाका तीर्थस्थलहरू, नेपालका तीर्थस्थलहरूलाई समेटेर तयार गरिएको कैलाशदेखि सागरसम्म भन्ने यो एउटा यात्रा संस्मरण र सँगसँगै मैले यो कविता सङ्ग्रह एउटा चाहिँ अहिले 82 सालमा प्रकाशित गरेँ। गर्दा 5वटा कृतिहरू अहिलेसम्म प्रकाशित भए। तयारी त अरू दुईवटा जति प्रकाशनको तयारीमा छन्, अब त्यसलाई चाहिँ केही समय लाग्छ, अब त्यसपछि निकाल्छ।
हजुर, यहाँलाई बधाई पनि छ। कैलाशदेखि सागरसम्म भनेर शीर्षक राख्नु भएको छ क्या, सम्म भन्ने चाहिँ इन्डिङ हुँदैन होइन, स्टप हुँदैन भनेको छ। यहाँ चाहिँ सम्म, यहाँसम्म भनेर चाहिँ राख्नु भएको छ।
यो बडो यो शीर्षकमै पनि अलिकति छुट्टै खालको विश्लेषण नै देखिएको छ।
हजुर हजुर। यो
यसलाई कसरी अब यहाँले लेख्नुभयो? र एउटा यो सँगै अर्को कुरा जोड्न मलाई के मन लागेको छ भने यहाँले अब विभिन्न देशहरूमा आफूले यात्रा गरेका यात्रा संस्मरणै हो यो, होइन? ती धेरै देशहरू यहाँ हिँड्नुभयो, जानुभयो, घुम्नुभयो, अनुभूति गर्नुभयो, अनि आफ्नै देशको माटोको स्पन्दनमा यहाँ हुर्किनुभयो, अनि यहाँका धेरै देवस्थलहरूमा जानुभयो। मैले पल्टाउँदा गोसाइकुण्डको यात्रा हेरिहालेँ। यसरी धेरै देशतिर जाँदा र आफ्नो देशमा भएका विभिन्न धार्मिक स्थलहरूदेखि लिएर ऐतिहासिक स्थलहरूको भ्रमण गरिसक्दा समग्रतामा चाहिँ सर्वोत्कृष्ट यी कुराहरू चाहिँ के रहेछ, के प्राप्त रहेछ र हामीसँग चाहिँ के रहन्छ, बाहिर के रहेछ, हामीसँग चाहिँ के छ, बाहिर के छैन?
यो के भने यात्रा भनेको के भने त्यहाँ गएर हामीले डुल्ने घुम्नेहरू मात्रै भन्दा पनि त्यहाँको रहनसहन, त्यहाँको वस्तुस्थिति, त्यहाँको भौगोलिक अवस्था कस्तो के छ भन्ने त्यो ज्ञान आर्जन गर्नु पनि हो। एउटा उसले भन्नुभएको छ, हाम्रो एउटा अहिले त मैले लेखकको नाम आएन, उहाँले भन्नुभएको छ के भने दसौँ हजार किताब पढ्नुभन्दा चाहिँ के भने एउटा यात्रा गर्दाखेरि त्यसबाट चाहिँ ज्ञान बढी आर्जन हुन्छ भन्नुभएको छ। त्यो एउटा उद्देश्य हो। अब यो म चाहिँ कस्तो भने यो नेपालका तीर्थस्थलहरूमा त म के यस्तो घुम्दाखेरि अरू यस्तो सहर बजारतिर यताउता भन्दा पनि मैले यो पर्यटकीय स्थलहरू, तीर्थव्रतहरू, मन्दिरहरू यस्तो यात्रा गर्न बढी मन पराउँछु।
हजुर।
म यो नेपालका तीर्थहरू गएँ, अझै पनि केही बाँकीहरू छन्, त्यहाँ जानुपर्नेछ। र म चाहिँ यो विदेशतिर पनि यो तर यो भारतको उत्तर प्रदेशमा हामी चाहिँ 2 वर्ष अगाडि म दाइ रामप्रसाद पनि गएका थियौँ। हामी चाहिँ 24 जना थियौँ। 24 दिनको यात्रामा हामी चाहिँ इन्डियाको यो पटनादेखि लिएर यता नैनीतालसम्म पुगेर त्यो तीर्थहरू गऱ्यौँ र नेपालका तीर्थहरू भए। र सँगसँगै यसमा अमेरिकाको पनि यात्राको बारेमा म उल्लेख गरेको छु। अमेरिका कसरी भयो भने यो मलाई चाहिँ डिबी पनि यो चाहना गरेर होइन, लहै लहैमा एउटा डिबी भरिएको थियो, ठ्याक्क डिबी पऱ्यो। अब के गर्ने के गर्ने, अब त्योलाई अगाडि बढाउने कि नगर्ने, फेरि मेरो जागिर पनि यहाँ कायम होइन, राम्रै जागिर थियो नेपाल विद्युत प्राधिकरणमा।
हजुर।
अनि अब जाने कि नजाने भन्ने हो, कसैले जाने भन्छन् कसैले नजाने भन्छन्। मैले के सोचेँ भने अमेरिका जानलाई सबै यत्रो रहर गर्छन्, जान्छन्, विभिन्न इलिगल रूपमा पनि कति गइरहेका हुन्छन्, विभिन्न धेरै धेरै रकम खर्च गरेर पनि। अब यो प्रयास एउटा प्रोसेस चालौँ, यो चाहिँ भइहाल्यो भने पनि, भएन भने भएन, भयो भने कमसेकम यसो घुमेर देखेर आइन्छ भनेको ठ्याक्क पऱ्यो पनि।
हजुर।
अनि त्यसपछि गएर भिसा पनि लायो अनि अमेरिका जाने आउने गऱ्यौँ। मेरो म्याडमसँगै म 4 चोटिसम्म जाने आउने गरेँ जागिरकै क्रममा। र चाहिँ पछिबाट मैले चाहिँ त्यहाँ छोडेर आएको। कोही पनि मान्छेहरू इलिगल रूपमा चाहिँ मान्छे अमेरिकातिर भन्दै कति
किन छोडेर आउनुभयो? डिबी नै परेको व्यक्तित्व हजुर चाहिँ अब कतिपय यहाँ अब उच्च पदस्थ सरकारी निकायमा काम गरेर राम्रै तलब खाइरहनु भएको पनि बाहिर होइन अमेरिकाहरू गइरहनु भएको छ, उतै नै हराउनु पनि भएको छ भने यहाँ चाहिँ डिबी परेर अमेरिका पुग्नु भएको व्यक्तित्व चाहिँ किन फर्किनु भयो त नेपाल?
म कस्तो भने म चाहिँ त्यो उहाँ अमेरिका जसरी अरू जान्छन् त्यस्तै किसिमले गएको पनि होइन, म यसो घुमेर फर्किने किसिमले गएको। र के भयो भने धेरैले के भने भने तपाईँ नभए पनि अब छोराछोरीलाई हुन्छ, छोराछोरीलाई त्यहाँ छोराछोरी जान चाहन सक्छन्, पछिबाट उनीहरूलाई गाह्रो हुन्छ, तपाईँ त्यहाँ बसिदिनु हो भनेदेखि उनीहरू जान सजिलो हुन्छ भन्ने भएर मलाई त्यसलाई जीवन्त राख्नकै लागि पनि म 4 चोटि जाने आउने गरेँ श्रीमतीसँग। एकचोटि त म एक हप्ता गएर फर्केर आएको। अब जान आउन चाहिँ 2-2 लाख करिब करिब 4 लाख खर्च हुन्थ्यो होइन, एकपटकमा गर्दाखेरि 4 चोटि जाँदाखेरि त मेरो केही नभए 15-20 लाख खर्च भयो।
हजुर। हजुर। हजुर।
त्यो केलाई भने त्यो एउटा पछिको सन्ततिको लागि पनि यदि चाहना गऱ्यो भने पछि गएर बुवा त्यहाँ बसेर बसिदियो भएदेखि हामी जान्थ्यौँ, उहाँ जानु भन्ने हुन्छ भन्ने सोचले म 3-4 चोटि गएँ।
हजुर।
पछिबाट के भने हामी जस्तो त्यहाँ बस्नलाई अलिकति आफ्नो एउटा उसले हाम्रो व्यक्तित्व हाम्रो उसले चाहिँ त्यति पाच्य लागेन मलाई है। अनि उहाँ छोराछोरी पनि जाने त्यति रहर गरेनन्, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ छोडेर आएँ।
कस्तो अचम्म।
मेरा छोरा छोरी बुहारी ज्वाइँ कोही पनि विदेश हुनुहुन्न, सबै यहीँ हुनुहुन्छ। र चाहिँ मेरो त्यति मात्रै नभएर सम्धि सम्झनाहरू समेत चाहिँ यहाँ मेरा दुईटी छोरी एउटा छोरा छन्, सबैको बिहे गरेर दुई दुईवटा नाति नातिना छन्। अब सबै यहीँ छन्, कोही पनि विदेश छैनन्। मैले चाहिँ त्यो चाहिनँ। हुन त कसैको लागि चाहिँ अब अमेरिका स्वर्गै पनि होला, तर मेरो लागि चाहिँ नेपालै स्वर्ग हो भन्ने भएर म नेपाल फर्केको। यो यस्तो म जस्तो व्यक्तित्वहरू हजारमा दुई चारजना होलान्, त्यस्तो छैन मान्छे।
मतलब यसको मतलब के हो भने यहाँ जे छ त्यहाँ त्यो छैन।
म चाहिँ अमेरिका छोडेन। छैन। जो चाहिँ त्यहाँ अब त्यो के हुन्छ भने त्यहाँ मान्छे त सुखी त होला, रमाइलो होला, धन सम्पत्ति कमाउलान्, तर मान्छे खुसी हुँदैन। मान्छे खुसी हुनुपर्छ होइन। मान्छे सुखी भए पनि खुसी छैन कि मान्छेलाई कति बेलै पनि त्यहाँ छैन। परिवारको बिचमा पनि भेटघाट हुनलाई एक हप्ता लाग्छ, त्यो पनि समय जुराएर भेट्नुपर्ने हुन्छ। अब त्यो श्रीमान श्रीमतीकै भेटघाट पनि हप्ता दिन लाग्ला भेट हुनलाई। अब त्यस्तो छ कि एउटा मेसिन जस्तो लाइफ हो। अब यहाँ देख्दाखेरि त मानौँ अहिले चाहिँ हाम्रो नेपाली युवा युवतीहरू चाहिँ अरब कन्ट्रीहरूमा चाहिँ 50-55 डिग्रीको तातोमा चाहिँ तपाईँको भेडा उट चराउने एउटा मरुभूमिमा काम गर्ने पनि छन्। अब त्यस्ताको लागि चाहिँ अमेरिका त स्वर्गै हो। तर हामीहरूको लागि जो यहाँ हामी चाहिँ बिहान साँझको चाहिँ छाक टार्न समस्या छैन, सहज रूपमा हाम्रो दिन गुजारिरहेछौँ भने हामी जस्ता मान्छेलाई चाहिँ नेपाल छोडेर अमेरिका विदेश जानु भनेको त्यति मलाई मेरो दृष्टिमा त्यति उपयुक्त लागेन। अनि मैले चाहिँ अमेरिका छोडेर नेपालै बसेको। र अहिले पनि म भन्छु, विदेश जान कसैले जाउँ घुम्न जाउँ भने पनि बरु चाहिँ नेपालका एउटा मेची महाकाली चाहिँ हिमाल पहाडहरू हामी चाहिँ सबै हामी चाहिँ बरु घुम्ने, म विदेश जान त्यस्तो रहर छैन। बरु चाहिँ यो नेपालकै डाँडापाखाहरू घुम्न मलाई केही बाँकी छ, अब जानुपर्ने छ, समय मिलाएसम्म म घुम्ने रहर छ, तर विदेश जान मलाई त्यति रहर छैन।
यसको मतलब कैलाशदेखि होइन सागरसम्म भन्नुभएको छ, कैलाशदेखि नेपालसम्म, कैलाशदेखि पशुपतिसम्म भनेर राखिदिनु भएको हो।
होइन, सागर यसरी यो कसरी राखियो भने कैलाश भनेको सबभन्दा उत्तरतिर र सबभन्दा उच्च ठाउँ भयो, सागर भनेको सबभन्दा तल यो गङ्गा सागरलाई भन्न खोजेको हो।
उच्च ठाउँ।
यो कलकत्तादेखि अलिकति गङ्गा चाहिँ
यहाँ जसरी भने पनि त यहाँको उत्तरमा त नयाँ सगरमाथा छ, नयाँ पशुपतिको नाथको मन्दिर छ। आखिरी दुईटा देशहरूको मात्रै यहाँ संयोजन भइदियो। कैलाश पनि चाइनामा छ, यो पनि इन्डियामा छ, होइन?
त्यो भइदियो। अब
यहाँको भावना चाहिँ नेपालमा छ, यहाँको सृष्टिवृष्टि नेपालमा छ, तर यसको चित्र र यसले दिएको शीर्षकले चाहिँ शून्यतामा अड्काइदिएको छ।
अनि त्यो यस्तो त्यो अब त्यो भावना भन्दा पनि यसलाई एरिया समेट्न खोजेको हो। हुन त अमेरिका भनेको भए पनि हुन त उनलाई, तैपनि यहाँ चाहिँ हाम्रो भौगोलिक दृष्टिले चाहिँ यो
हजुर, त्यो हजुर, अब जस्तो हजुरको जुन उच्च भावना छ नि, अब देश फर्केर आऊ आफ्नै घर भन्ने छ नि, यहाँ चाहिँ अमेरिका पुगेर डिबी परेको मान्छे पनि फर्केर चाहिँ घरै आउनुभएको अवस्थामा त कृतिले पनि घर फर्केको अनुभूत गर्नुपर्ने हो कि? भित्र त छ, मैले गोसाइकुण्ड देखेँ, बाहिर कभरमा चाहिँ त्यस्तो केही भेटिएन।
भित्र छ, भित्र छ।
ठिकै छ। यसभित्र यहाँले उल्लेखै गर्नुपर्ने विषयवस्तु चाहिँ के छ? जस्तो यो अमेरिकाको प्रसङ्ग त यहाँले यहाँ पक्कै पनि उल्लेख गर्नुभएको छ र आफ्ना नाता गोता छोराछोरी इष्टमित्रलाई समेत नेपालै राम्रो छ है, नेपालै स्वर्गभन्दा राम्रो छ, अमेरिकाभन्दा कैयौँ गुणा राम्रो छ भनेर यहाँले आफू एउटा कस्तो भने प्रयोगात्मक हिसाबले नै प्रस्तुत भइदिनु भयो, परिवर्तन आफैबाट सुरुवात गरिदिनु भयो। आज घर घरमा चाहिँ अमेरिका होइन, क्यानाडा, अस्ट्रेलिया अनि त्यसपछि अरू देशहरूमा जाने लहर लागिरहँदा यहाँको परिवार र यहाँको समुदाय, यहाँको आफन्तहरूलाई चाहिँ यहाँले यसरी चाहिँ एउटा सम्झाउन सक्नुभयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भयो। र यसमा अर्को कुरा समावेशै मैले छुटाउनै नहुने कुरा अथवा मलाई सबभन्दा मन परेको कुरा यसमा यो चाहिँ छ भन्दा चाहिँ अरू के छ?
यसमा छुट्याउनै नहुने कुरा त यो गएको मध्ये चाहिँ मलाई चाहिँ के भने अलिकति साहसिक र एउटा साहसिक यात्रा चाहिँ यो कैलाश नै हो। किनभने त्यहाँ हामीले मानसरोवर भन्दै भन्छौँ नि, मानसरोवर पुगिसकेपछि मानसरोवरसम्म त बसैले पुर्याउँछ। त्यसपछि गएर हामीले 40 किलोमिटर पर एउटा देरापुग भन्ने ठाउँसम्म छ, त्यहाँपछि हाम्रो के भन्छ यमद्वार भन्छ, त्यहाँसम्म त गाडी पुग्छ। त्यसपछि हामीले यो परिक्रमा गर्न 3 दिन लाग्छ। 3 दिन लाग्नेमा पहिलो दिन हामी कति 12 किलोमिटर हिँड्यौँ, दोस्रो दिनलाई चाहिँ हाम्रो 22 किलोमिटर थियो। त्यो 12 किलोमिटर त मान्छेहरू हामी 55 जना गएका थियौँ भने 45 जना जति त्यो एक दिन त हिँड्नुभयो।
हजुर,
त्यसपछि गएर यो परिक्रमा गर्नलाई चाहिँ हामी 10 जनाले मात्रै परिक्रमा गरेको, तर अर्को टिममा जाने मान्छेहरू 75 जनामा 2 जनाले मात्रै चाहिँ तपाईँको परिक्रमा गर्न सक्नुहुनेछ। त्यो एकदम जोखिमपूर्ण छ। त्यसमा चाहिँ एक घन्टामा त हामी 2 किलोमिटर 3 किलोमिटरभन्दा हिँड्न सकिँदैन। त्यसले गर्दाखेरि त्यहाँ हाम्रै अगाडि पछाडि पनि त्यो परिक्रमा गर्दा 3 जना मान्छेको मृत्यु भयो।
त्यहाँ त्यस्तो गर्दाखेरि त्यो एकदम साहसिक यात्रा हो। त्यसलाई चाहिँ 3 दिन लाएर हामीले जो यो त्यो कैलाश मैले बाहिर यहाँ राखेका छौँ, त्यसलाई परिक्रमा गर्न हामीलाई 3 दिन लाग्यो। त्यो जो त्यो मान्छेहरू त्यसमा चाहिँ परिक्रमा गर्न सक्नुहुन्न, जबरजस्ती गर्ने हो भने ज्यानै जान्छ। त्यहाँ चाहिँ नेपाली पनि र चाइनिज डक्टरहरू पनि हुन्छन्, उनीहरूले स्वास्थ्य परीक्षण गरेर अनि मात्रै हामी त्यहाँ परिक्रमा गर्नलाई अनुमति पाउँछौँ। त्यो सबैले जति पनि बल गरेर जबरजस्ती जान खोज्यो भने ज्यान जान्छ। त्यसले गर्दा त्यो सबभन्दा मलाई चाहिँ अहिलेसम्मको यात्रामा मलाई सबभन्दा चुनौतीपूर्ण यात्रा भनेको यो चाहिँ मलाई यो नै लाग्यो।
चुनौतीपूर्ण, यो चुनौतीपूर्ण पनि ठाउँ पनि अब
मलाई पहिला त्यो मानसरोवर मात्रै नभएर त्यो कैलाश परिक्रमा गर्छौँ नि पैदल, त्यो एउटा साहसिक यात्रा हो।
यो पनि ठाउँ पनि अब वैदिक हाम्रो सनातन हिन्दू धर्मको हिसाबले यो होइन कैलाश मानसरोवर त शिवजीकै एउटा प्रतिष्ठापन उहाँकै ठाउँ हो भनेर चाहिँ हामीले बुझिरहेका छौँ र त्यहाँ गइसकेपछि उहाँको चाहिँ एउटा खालको भाइबहरू आउने ती कुराहरू पनि र त्यहाँ पुगेपछि चाहिँ धेरै जस्तो यहाँले अघि भन्नुभयो, हजुरले भनिरहँदा पनि एक दुईवटा घटनाहरू मैले पनि सुने, उहाँ पुगिसकेपछि कतिपय फर्किन नसकेको अवस्था पनि भएको छ, धेरैजना त्यहीँ गएर चाहिँ अब लीन हुनुभएको छ।
हो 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 हो। छन्। हो।
तर एउटा कुरा मलाई अहिले हजुरसँग कुरा गर्दै र गर्दाको जिज्ञासा नि, यो उमेर समूह जब होइन तीर्थव्रत गर्ने अनि अब यस्तो मानसरोवर जाने चाहिँ अब एउटा उमेर समूह हुन्छ नि, 50 पछि 60 पछिको समय चाहिँ अब निर्वृत्त जीवनमा चाहिँ भ्याइने र अनि स्वास्थ्यले चाहिँ नभ्याउने, अनि त्यहाँको अक्सिजन लेभल डाउन भएपछि त अक्सिजनको लेभललाई त भ्याउँदैन, नभ्याएपछि त्यहाँ गएर अक्सिजनकै कारणले नै हो नि त्यहाँ त डेथ हुने त, मृत्यु हुने कारण त अक्सिजनको कारणले।
अक्सिजन हो हो। हो, त्यही हो, डेथ हुने हो।
यदि भगवानको मन्दिर हो नि यो त पावन क्षेत्र, जानलाई त्यो उमेरकै होइन हदबन्दी भन्दा आफूलाई इच्छा भयो भने एउटा उमेरमै युवा अवस्थामै त्यहाँ जान सकियो भने त त्यो चुनौतीपूर्ण जोखिम पनि भएन, स्वास्थ्यसँगको कुरामा पनि अलिकति अलि सहजीकरण पनि हुन सक्थ्यो होला। के हुन्छ यसमा?
अनि यसमा त्यो उमेरले भन्ने हुँदैन। त्यो उमेर भएपछि कोही चाहिँ हाम्रो 75-80 वर्षका पनि गए, मसित जाने एकजना 76 वर्षको हुनुहुन्थ्यो त्यो परिक्रमा गर्ने। कोही चाहिँ तपाईँको 20-25 वर्षको पनि सक्दैनन्। त्यो चाहिँ उमेरले भन्दा पनि त्यो त्यति बेला उसले स्वास्थ्यलाई उसले कतिसम्म त्यसले टोलरेट गर्न सक्छ कि मेन्टेन गर्न सक्छ, आफू के कति क्षमता छ होइन, त्यो हुन्छ। कति त्यहाँ अब हाम्रो डेरा पुग्यो भने त्यो एक दिनसम्म हिँड्ने चाहिँ 55 जनामा हाम्रो 45 जना त्यहाँ पुग्नु भएको थियो भने त्यो कतिले चाहिँ म परिक्रमा गर्छु नि भनेर जानुभएको थियो, त्यहाँ पुगिसकेपछि स्वास्थ्य परीक्षण गर्दाखेरि उहाँहरू जान सक्नु भएन। जस्तो मेरै दाई जाने भनेर जानुभएको, घुम्ने नै भनेको, तर दाई पनि सक्नु भएन, अलिकति स्वास्थ्यले पनि साथ दिएन। त्यस्तै धेरै साथीहरू हुनुहुन्थ्यो घुम्ने भनेको, घुम्नलाई त्यो हजुरले भन्नुभयो नि जो चाहिँ उमेरमै जाँदाखेरि घुम्न सकिन्थ्यो भने त्यो हुँदैन, त्यो हुँदैन। त्यो के भने त्यो स्वास्थ्य यसो के अरे अक्सिजनमा निर्भर गर्छ। अब अक्सिजन अलिक पुगे कम भयो भने फोक्सोमा दिमागमा त्यो चाहिँ पानी जम्ने अनि त्यसले गर्दा पत्लाकै हुने त्यस्तो हुँदो रहेछ कि। उमेरभन्दा पनि त्यो मिलाउन पऱ्यो, अक्सिजन स्वास्थ्यको ब्यालेन्स मिल्न पऱ्यो कि त्यो चाहिँ। र हिँड्दाखेरि पनि बडो संयमतापूर्वक अलिकति हिँड्ने, अनि त्यो खाने चिजहरू छन् विभिन्न चाहिँ अलिअलि चुस्की लिँदै पानी पिँदै विभिन्न चाहिँ के के अलिअलि खाँदै बस्दै खाँदै रेस्ट गर्दै गर्दै बिस्तारै बिस्तारै हिँड्नुपर्छ। त्यसमा अलिकति म हिँड्न सक्छु भनेर अलिक जबरजस्ती गऱ्यो भने त त्यहीँ ढलिहाल्छ, त्यो हुन्छ। धेरै संयमता अपनाउनु पर्ने हुन्छ। यसले उमेरको हदभन्दा पनि त्यो चाहिँ स्वास्थ्यलाई ख्याल गर्नु पर्ने, ख्याल गर्नु पर्ने
हजुर, स्वास्थ्यलाई नै ख्याल गर्नुपर्ने अवस्था रह्यो। यसको मतलब अझै यहाँका यात्राहरू निरन्तर छन्, नेपालका धेरै यात्राहरू गर्नु बाँकी छ।
गर्न बाँकी छ, अझै बाँकी छ धेरै बाँकी।
हजुर, यहाँलाई शुभकामना पनि छ। अलिकति हामी प्रसङ्ग पनि बदलौँ। हामी यात्राकै क्रमका कुरा गरिरहँदा यहाँको जीवन यात्राको प्रसङ्गमा जोड्न चाहेँ मैले। यहाँले यशोदा शोक काव्य होइन, सवाई छन्दमा झ्याउरे नै पर्छ त्यो सवाई पनि, त्यसमा लेख्नु भएको छ। यो लेख्ने जुन खालको जागृति छ नि, त्यो हौसला, त्यो प्रेरणा प्राय चाहिँ श्रीमानहरूले श्रीमतीको बारेमा कमै लेख्नुहुन्छ, तर श्रीमतीहरूले श्रीमानको बारेमा धेरैले लेख्नुहुन्छ र आमाहरूको बारेमा धेरैले लेख्नुहुन्छ, तर बुबाको बारेमा कमैले लेख्नुहुन्छ। यो कमैले लेख्ने विषय अनि त्यसमाथि हजुरले चाहिँ पत्नीको विषयमा लेख्नुभयो यशोदा, यो यसको खास कारण चाहिँ के हो? यहाँलाई अभिप्रेरणा कसरी प्राप्त भयो?
यो कस्तो भने यो त व्यक्तिप्रतिको एउटा माया पनि होला है।
र चाहिँ मैले मेरो जीवनमा मेरो चाहिँ मैले बिहे गर्दाखेरि यशोदा 13 वर्षै थिइन् भने म 15 वर्षको थिएँ।
हजुर,
बिहे गरेपछि हाम्रो चाहिँ साँच्चै दाम्पत्य जीवन 46 वर्षमा म चाहिँ 32 वर्ष त म एक्लै नै बसेको छु। मैले यतिसम्म कि बुवा आमासित श्रीमती गाउँमा राखेर यशोदालाई राखेर मैले छोराछोरी लिएर मेरा 3टा छोराछोरी र दाईको पनि भाउजू बित्नु भएको थियो, दाईको छोरा समेत 4वटा छोराछोरी राखेर म एक्लै बसेको मान्छे हो। काठमाडौँ जागिर खाँदा पढ्दादेखि लिएर यहाँबाट जागिर खाँदै फेरि म बुटोल गएँ, बुटोलबाट भैरवा गएँ, 4वटा छोराछोरीलाई लिएर म एक्लै हिँडेको त्यस्तो मान्छे। गर्दाखेरि म चाहिँ दाम्पत्य जीवन 46 वर्ष भने यो बिचमा चाहिँ म सँगै कहिले जीवनमा बस्ने मौकै मिलेन। त्यसपछि चाहिँ 81 चाहिँ अब जागिरपछि चाहिँ अब सँगै बसिन्छ भन्ने बेला त्यस्तो एकदम दुर्घटना घट्न गयो अचानक। त्यसले गर्दाखेरि त्यसप्रति मैले त्यो बेलामा त्यो पीडा भनौँ न, अब यत्रो जीवन बितिसकेको छ, सँगै बिताउन पाइएको छैन। अब त हाम्रो जीवन सुखमय हुन्छ, सुखी हुन्छ, सँगै बस्छौँ, डुल्छौँ, घुम्छौँ, तीर्थव्रत गर्छौँ भन्ने सोच राखेको अवस्थामा एक्कासी त्यस्तो घटना भयो। त्यसले गर्दा त्यो मैले यो कसरी यस्तो भयो भन्ने भन्दा पनि त्यो पिरियडमा जब घटना घट्यो त्यसपछि मैले 6 महिनाभित्र यो तयार गरेको हो। त्यति बेला त्यो अहिले त मैले एउटा श्लोक पनि दिनमा लेख्न सक्दिनँ होला, त्यति बेला त्यो आयो, जे आयो त्यही लेखे हो। अब चाहिँ अब मैले यसलाई कसरी भयो भन्ने कुरा पनि मैले व्याख्या गर्नलाई गाह्रो छ। एकछिन अघि डाक्टर भन्थे बचाउन गाह्रो छ, मिलेर हामी गर्दैछौँ प्रयास, धैर्यले जित्नु छ। छिनैमा फेरि डाक्टर भन्छन् माफ गर्नुहोस् अहिले, उहाँको प्राण गएछ पहिल्यै थाहा भो अहिले। पत्तो भएन हामीलाई कति प्राणको गएको, तत्कालै उनको समीपमा पुग्दा अचेत पाएको। चाहना हाम्रो भो सक्दो छिटो अस्पताल पुर्याउनु, अब भो जाँच सूचना मिल्यो प्राण नै गएको। जब भो जाँच सूचना मिल्यो प्राण नै गएको। खङ्ग्रङ्गै भइयो, होस नै गयो, कसरी सम्हालौँ, के गरी सुनौँ, डाक्टरको कुरा कसरी पत्याउँ, सोच नै छैन, बोली नै छैन, स्तब्ध भो समय, मन नै थाम्न सकिन मैले, भक्कानो छुटेछ। अगाडि थिए सन्तान शिला कमल सिर्जना, भक्कानी पल्टे आमाको काख मेटाउन तिर्सना। बलिन्द्र आँसु बहाउँदै भन्छन् ए आमा बोल्नुस् न, के चाँडो छोडी जानुभयो आमा हामीलाई हेर्नुहोस् न। कसैको पनि सुनिनन् पीडा ती मूर्ति भइछन्, संसारबाट लिएर बिदा स्वर्गमा गइछन्। चल्दै थियो रोदन बग्दै थियो आँसु आमाको काखमा, आश्चर्य मान्दै आफन्त आए गम्भीर मुद्रामा। विश्वास गर्नै गाह्रो भो मलाई यशोदा देखेर, दैवले लग्यो हामीलाई भने दुःखमा पारेर। आँसुका धारा बगेछन् पीडा बिस्तारै घट्दै गो, पार्थिव शरीर स्ट्रेचरमा हाली बाहिर लगियो। ईश्वरको बास थियो नि घरमा सुखी थे सन्तति, हुर्के बढेका पेसामा थिए आत्मीय आनन्दी। दुई छन् छोरी एउटा छोरा ज्योति हुन् बुहारी, ज्वाइँ छन् हाम्रा कुलीन राम्रा पर्दैन जुहारी। दम्पति हामी घर र पर खुसीले रमाउँथ्यौँ, कटुता कहिले आएन हाम्रो जीवन भन्दथ्यौँ। गएथ्यौँ हामी बजार तीर्थ विदेश साथमा, जाउँ म अब कसरी कहाँ रित्तो भो हातमा। अहिले यति नै भन्थेँ। धन्यवाद।
अतीतका पानाभित्र चाहिँ के छ?
अतीतका पानाभित्र त्यही हो, मेरो बाल्यकाल कसरी गयो, कस्तो थिएँ म, अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू कस्तो हुनुहुन्थ्यो, दाजुहरू कस्तो हुनुहुन्थ्यो, बुवा आमा कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, गाउँठाउँको अवस्था कस्तो थियो, त्यति बेला मानव काठमाडौँमा आउँदाखेरि काठमाडौँको अवस्था कस्तो थियो, हामीले कस्तो कस्तो गऱ्यौँ जागिरको लागि या पढाइको लागि या सानोमा चाहिँ कस्तो कस्तो सङ्घर्ष गरियो, कस्तो दुःख थियो, आउन जान बाटाघाटा थिएनन् है। म काठमाडौँ आउँदाखेरि त तपाईँको नारायणघाट मुगलिङको बाटो पनि बनेको थिएन है, यो चक्रपथ भर्खर होइन हिँड्न त परेन, पोखराबाट आइयो, पोखराबाट हिँड्न त परेन।
कति दिन हिँडेर आउनुभयो हजुर काठमाडौँ? परेन गाडी, पोखराबाट आउनुभयो।
तर मेरो बुवा आमा चाहिँ काठमाडौँ दुईचोटिसम्म उहाँ यस्ता तीर्थव्रत यताउता गर्ने भनेपछि निकै धार्मिक है, दुईचोटिसम्म पैदल आउनुभयो हेर्नुहोस्।
हजुर हजुर।
जबकि तपाईँको काठमाडौँबाट तपाईँको गुल्मीबाट बुटोलसम्म त पैदलै आउनु पर्थ्यो, बुटोलबाट भैरवा गएर भैरवाबाट उता चाहिँ गोरखपुर गएर गोरखपुरबाट यता रक्सौल आएर रक्सौलबाट यो हेटौँडा भीमफेदी हुँदै काठमाडौँ आउनु आएको पैदल।
ए
पछिबाट एकचोटि फेरि यता पोखरा हुँदै त्रिशुली, यता त्रिशुली गएर देवीघाट भएर काठमाडौँ आएर जानुभएको। त्यसरी 22-23 दिन कति कतिमा तपाईँको यसरी पैदलै पनि तीर्थ आउनु आएको। अहिले पनि म दामोदर कुण्ड पुग्न सकेको छैन। बुवामा चाहिँ दामोदर कुण्ड पनि हिँडेर जानुभएको। त्यति बेला हिँडेर जानु कति गाह्रो थियो।
ओहो, कति गाह्रो।
अहिले जस्तो होटल बास हुन्न थिए, ओढ्ने ओछ्याउने कपडादेखि लिएर पकाउने खाने सामान समेत भाँडाकुँडा समेत बोकेर जानु पर्थ्यो भने कसरी जानुभयो होला। यसै प्रसङ्गमा थोरै म भनौँ, उहाँ बुवामा म 1.5 वर्षको हुँदाखेरि दामोदर कुण्ड जानुभएछ। त्यस दिनको दिन फर्किनु आएको रहेछ उहाँले भनेको होइन, म त्यहाँ उल्लेख पनि गरेको छु। मेरो बाल्यकालमा फर्केर आउँदाखेरि त उहाँ अनुहार डढे जस्तो कालो भएको त्यस्तो भएछ, चिन्न नसकिने जस्तो हुनुभएको।
ओहो।
अनि मलाई दुध खान आइज बाबु भनेर बोलाउनु भएछ। अनि चाहिँ म चाहिँ गइन्छु, डरले गइन्छु। अनि चाहिँ त्यति बेलादेखि मैले चाहिँ दुध खानै गइन्छु कि बच्चा 1.5 वर्षको उमेरदेखि। त्यहाँदेखि भन्ने गर्नुहुन्थ्यो म 6 सन्तानको सबभन्दा कान्छो सन्तान, अरू दिदी दाजुहरूले भन्दा यो कान्छो सन्तान भए पनि, ए कान्छो भए पनि दाजु दिदीहरूले जति समय यसले दुध खानु पनि पाएको छैन भन्नुहुन्थ्यो कि मलाई।
हजुर, त्यस्तो हजुर।
अब त्यस्तो त्यति बेला त्यसरी पैदल आइन्थ्यो। तर म त पैदल हिँडिनँ, तर चाहिँ बाटोघाटो त्यस्तो थियो, समस्या थियो भन्ने कुरो।
जस्तो अब यहाँ 2030 सालमा काठमाडौँ आउनुभयो, काठमाडौँ कस्तो थियो 32 सालमा?
32 सालको साउनमा आएको म चाहिँ 31 साल।
हजुर, कस्तो थियो काठमाडौँ?
काठमाडौँ त अब चाहिँ अब बाटोघाटो गाडीहरू त्यति भित्री गाडीहरू त्यति चल्दैन थियो। जस्तो भनौँ न, यहाँबाट लगनखेल चल्ला, पाटन ढोका जाँदो हो, लगनखेलतिर जाँदो होला है। अब काठमाडौँ यहीँ पशुपतितिर हामी प्रायः त्यति गाडी पनि धेरै हुन्न थिए, गल्ली गल्ली थिएनन्, पैदलै हिँड्नु पर्थ्यो, पैदलै हिँड्थ्यौँ। त्यति फेरि गाडी भए पनि त्यति हामी चढ्दिन्थ्यौँ कि हिँडिन्थ्यो त्यति बेला। हामी हप्तै पछि चाहिँ म दिल्ली बजार बस्दा पशुपति जान्थ्यौँ हप्तै पछि, मैदेवी हुँदै खेतको फाँट फाँट हुँदै जान्थ्यौँ, रातो पुल हुँदै। अनि गएर त्यहाँ खेमराज केशव शरणको प्रवचन सुन्थ्यौँ हामी पशुपति, त्यहाँबाट फर्केर आउँथ्यौँ हप्तै पछि।
हजुर।
बरु अहिले गइँदैन, अहिले चाहिँ त्यही शिवरात्रि हाम्रो सकबीच सर्ने वैकुण्ठ चतुर्दशी भन्छन्, त्यसमा पनि हामी कहाँ कहाँबाट उहाँहरू बुवा आमाहरू गुल्मीबाट आउनु हो पैदल, हामी यहाँबाट पशुपति पुग्दैनौँ। अब त्यस्तो छ। त्यति बेला बरु हप्तै पछि पशुपति जान्थ्यौँ। अब हामी चाहिँ यातायातको कुरा, सञ्चारको सुविधै थिएन, फोनै थिएनन्। मैले भने नि 46 वर्षमा 32 वर्ष म एक्लै बसेँ भने नि यहाँ हाम्रो फोन पनि हुन्न त होइन, घर जाँदाखेरि चिठी हुने हो, अरू नत्र चाहिँ खबरै पाइँदैन थियो।
चिठी।
अब छोराछोरी बिरामी भए, बुवाआमा बिरामी भए पनि अब केही थाहा हुन्न थियो। अब कि मान्छे आउनु पऱ्यो, कि चिठी पुग्नु पऱ्यो, कि आभा गर्नलाई हामी त्रिपुरेश्वर गएर आभा गरिन्थ्यो। आभा गएर त्रिपुरेश्वर गएर आभा गरेर तमघास जान्थ्यो, तमघासबाट खबर बल्ल घर पुग्थ्यो। त्यो पनि एकदम अर्जेन्ट छ भने हो, त्यो पनि यहाँ एक थोक बोलेको हुन्छ, उहाँ कुरो अर्कै अर्कै पनि हुन्थ्यो कि त्यो त्यस्तो हुन्थ्यो। त्यसरी चाहिँ हाम्रो गाह्रो थियो त्यति बेला, पढ्न लेख्न हिँड्न डुल्न गाह्रो थियो। अहिले त कति सुविधा कति सुविधा, उति बेला अब त्यस्तो अवस्था थियो भने अहिले त यहीँ अगाडि बसेर चाहिँ संसारका कुना काप्चाहरूमा जहाँ भए पनि देख्न सुन्न भोग्न पाइन्छ सुविधा।
हजुर, जस्तो अतीतका पानाभित्र यहाँले आफ्नो जीवनको बाल्यकालदेखि आफूलाई ज्ञान भएको बुबा आमाले भन्नुभएका कुराहरू उतारेर एउटा ऐतिहासिक बनाउनु भयो र अहिलेसम्मको सङ्घर्षको एउटा मिसाल भयो। यो स्मृति तरङ्ग चाहिँ के हो?
स्मृति तरङ्ग मोटामोटी कुरा तिनैलाई मैले परिमार्जन भने, त्यसमा लेखहरू केही थप घट केही छन् है, थप घटहरू भएका छन्, लेखहरू थपिएका छन् यसमा भन्दा यसमा, र यसमा भएका कुराहरू त्यसमा नभएका छन्।
हजुर। हजुर।
कुरा कुरा उस्तै उस्तै हो खास चाहिँ त्यस्तै।
आगामी योजना चाहिँ के छ हजुरको?
अब योजना त्यो भन्ने अब समय त मेरो अहिले चाहिँ म अधिवक्ता चाहे लेखा परीक्षक चाहे समाजसेवी, म अलिकति धेरैतिर अलिकति बढी धेरैतिर हात हालिरहेको छ।
लेखन चाहिँ अब नयाँ कृति के आउँदैछ?
लेखन त मेरो अहिले अबलाई तयारी भएको त कविता सङ्ग्रह नै हो।
हजुर।
अब त्यसलाई अलिकति परिमार्जन गर्ने हो भने तुरुन्तै निस्किन्छ। अझै पनि अहिले पनि मेरो 50-60 वटा त कविताहरू छन्, त्यसलाई अलिकति मिलाएर छापाउने हो भने एकै महिनामा पनि अर्को निस्कन सक्छ, तर त्यसलाई अलिकति समय दिनुपर्ने हुन्छ।
हजुर।
त्यसपछि मेरो यात्रा संस्मरण निस्किन्छ।
अन्तिममा एउटा प्रश्न यहाँलाई, नेपालमा करिब 2 वर्ष अगाडिदेखि मौलिक लोकलय झ्याउरेको अभियान सञ्चालन भइरहेको छ, झ्याउरे कविता लेखन पुनर्जागरण अभियान। त्यो अभियान यहाँले कस्तो देख्नुभएको छ र त्यो अभियानलाई सार्थक बनाउन के गर्नुपर्छ?
यसको लागि चाहिँ यसमा चाहिँ हजुरले भन्नुभयो, मलाई पहिला पनि भन्नुभएको पनि हो, मलाई त्यता चाख पनि हो होइन। यो चाहिँ यो व्यक्तिगत चाख मात्रै नभएर यो नेपालको एउटा मौलिक झ्याउरे कविता यहाँले चाहिँ एउटा विश्वमा पुर्याउने दृष्टिले लागिराख्नु भएको छ। त्यसमा मेरो चाहँदा चाहँदै पनि हप्तैपछि कार्यक्रम भइरहन्छन्, भन्नुभए पनि हुन्छ, म चाहँदा चाहँदै पनि समय दिन सकिरहेको छैन। यसलाई विस्तार गर्नुपर्छ, सकेसम्म मैले पनि यसमा समय दिने प्रयास गर्छु भन्ने छ। जति दिन सकेको छैन त्यसमा एउटा क्षमा प्रार्थी छु भन्नुभयो।
हजुर, अन्तिममा यहाँले भन्नै पर्ने कुरा, छुटेको कुरा केही छ भन्नुहोला।
अब यिनै कुराहरू हुन्। वास्तवमा चाहिँ जीवन एउटा कस्तो भन्ने, अब यो सङ्घर्षमय भन्ने कि के हो यात्रा, यो चाहिँ यो यस्तै रहेछ। यी मान्छेलाई चाहिँ जीवनमा चाहिँ कसैलाई पनि पूर्णता भन्ने हुँदो रहेछ कि केही न केही अभाव भएको, केही न केही खड्केको, केही न केही चिन्ता भएको हुँदो रहेछ है। जीवन यस्तै रहेछ। अब यसमा चाहिँ मान्छेले चाहिँ हामी जस्तो छ त्यसैमा एउटा सन्तोष लिएर अगाडि बढ्नुपर्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँलाई पनि यसरी चाहिँ घरै आएर मेरा विचारहरूलाई, मेरा चाहिँ कृतिहरूलाई प्रकाश पारिदिनु भयो। घरै आएर चाहिँ यसरी चाहिँ मेरा अब सबै त के आयो होला नि, त्यही पनि मनमा खड्केकाहरू मेरा भावनाहरू, विचारहरूलाई प्रकाश पारिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो साहित्यकार केशवराज पन्त। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सम्पूर्ण टिम लगायत म रेणुका भट्टराई मञ्जरीलाई बिदा दिनुहोस्। नमस्कार।